बालेन सरकारको पक्षमा बोल्दै पासपोर्ट छपाईबारे जर्मन दूतावासले दियो प्रष्टीकरण। रविको दरिलो साथमा बालेनको टिमलाई ठेक्का रद्द गर्नबाट रोक्न सफल परराष्ट्र मन्त्री। बालेन सरकारले राहदानी छपाई ठेक्कामा घोटाला भएको भनेर अख्तियार मार्फत अनुसन्धान अगाडि बढाई मुद्दा अभियोजन गरिरहेका बेला जर्मनको नेपालस्थित आधिकारिक निकायले प्रष्टीकरण दिएको छ। राहदानी छपाई ठेक्का प्रकरणमा काठमाडौँस्थित जर्मनी राजदूतावासले कुनै हस्तक्षेप नगर्ने स्पष्ट पार्दै प्रष्टीकरण दिएको हो। जर्मनीले पासपोर्ट खरिद प्रकरणका कुनै सम्भावित परिणाम र कारबाहीबारे नेपाललाई कुनै चेतावनी नदिएको जनाएको छ। नेपालसँग सम्बन्धित राहदानी खरिद प्रकरणबारे सार्वजनिक भएका केही तथ्यहरू गलत रहेको भन्दै 3 बुँदे प्रष्टीकरण सार्वजनिक गरेको हो। जर्मन दूतावास काठमाडौँले जारी गरेको स्पष्टीकरण अनुसार बर्लिन स्थित नेपाली कार्यवाहक राजदूतलाई जर्मन सङ्घीय विदेश मन्त्रालयमा छलफलका लागि आमन्त्रण गरिएको, स्पष्टीकरण माग्दै बोलाइएको होइन। कूटनीतिक अभ्यासमै दुई शब्दबीच महत्त्वपूर्ण भिन्नता हुने जर्मनीको भनाइ छ। उक्त भेटका क्रममा नेपाल पक्षलाई कुनै विरोधपत्र वा अन्य कुनै आधिकारिक दस्तावेज हस्तान्तरण नगरिएको पनि दूतावासले जनाएको छ। यसैगरी अदालतमा विचाराधीन मुद्दाको आधारमा कुनै सम्भावित परिणाम वा कारबाहीबारे नेपाललाई कुनै चेतावनी समेत नदिएको उल्लेख छ। जर्मनीले आफ्नो संविधानले न्यायपालिकाको स्वतन्त्रतालाई सुनिश्चित गरेको उल्लेख गर्दै न्यायिक प्रक्रियामार्फत पूर्ण सम्मान रहेको जनाएको छ। साथै दूतावासले सिद्धान्तत विचाराधीन अदालतका मुद्दाबारे टिप्पणी नगर्ने नीति अनुरूप यस प्रकरणमा पनि कुनै टिप्पणी नगरेको स्पष्ट पारेको छ। केही समय अघिसम्म प्रधानमन्त्री बालेन शाहको सचिवालयले राहदानी विभागमाथि जर्मन कम्पनीहरूसँगको राहदानीको ठेक्का तुरुन्त रद्द गर्न भन्दै दबाव बढाए। प्रधानमन्त्री बालेन शाहको सचिवालय सदस्यहरूले जर्मनका दुई कम्पनीसँग भएको ठेक्का सम्झौता रद्द गर्न फ्रान्सेली कम्पनी आइडिमियाबाट राहदानी लिन दबाब दिएपछि राहदानी विभागका अधिकारीहरू अप्ठ्यारोमा परेका थिए। दिनभर उनीहरूले परराष्ट्र मन्त्री शिशिर खनालसँग आइतबार छलफल पनि गरे। त्यसपछि स्थितिले नयाँ मोड लियो। विभागका कर्मचारीहरूको कुरा सुनिसकेपछि मन्त्री खनालले जर्मन कम्पनीहरूबाट अहिले तोकिएको मितिमा राहदानी छाप्ने गरी काम जारी राख्न भनेर निर्देशन पनि दिए। जर्मन कम्पनीलाई दिएको 8 अर्ब 10 करोड रुपैयाँको सो ठेक्कामा भ्रष्टाचार भएको भन्दै रद्द गराएर फ्रान्सेली कम्पनीलाई ठेक्का दिलाउन प्रधानमन्त्री शाहले उनको टिमका असीम शाह, विवेक मिश्र र माधव खनाललाई परिचालन गरेको चर्चा थियो। तर अहिले ठेक्का रद्द गर्दा 2-3 सातापछि पासपोर्ट अभाव हुने स्थिति थियो, किनकि विभागमा करिब 50,000 पासपोर्ट मात्र बाँकी छ। त्यसपछि परराष्ट्र मन्त्री खनाल अघि सरेर यो ठेक्कालाई निरन्तरता दिन प्रयास थालेका हुन्। सभापति रवि लामिछानेसँग संवाद भएपछि मन्त्री खनालले प्रधानमन्त्रीको टिमका सदस्यसँग छलफल गरेका थिए। उनले जर्मन कम्पनीले दिएको मिति जुलाई 15 भन्दा अगाडि ठेक्का सम्झौता रद्द गरिए उनीहरूलाई आर्बिट्रेसनमा जाने अवसर हुने र त्यसबेला देशले ठूलो आर्थिक र कूटनीतिक क्षति बेहोर्नुपर्ने अवस्था आउने भनेर सम्झाए। सभापति रवि लामिछानेले पनि प्रधानमन्त्रीको टिमसँग कुरा गरेर परिस्थिति सहज बनाएका हुन्। प्रधानमन्त्रीको टिमलाई मनाएपछि मन्त्री खनालले विभागको नेतृत्वलाई विचलित नभई विद्युतीय पासपोर्ट छाप्ने तयारीलाई तीव्र रूपमा अघि बढाउन र अप्ठ्यारो परेको ठाउँमा सहयोग माग्न आह्वान गरेका थिए। आगामी दिनमा प्रधानमन्त्री कार्यालयबाट सिधै दबाब नआउने भनेर आश्वस्त पनि पारेका थिए। साउदीले जेलमा रहेका 33 नेपाली कैदीबन्दीलाई दियो आम माफी। बालेन सरकारको धन्यवाद। रुस युक्रेन युद्धका क्रममा अहिलेसम्म 127 नेपालीको मृत्यु। साउदी अरबका विभिन्न जेलमा रहेका 33 नेपालीलाई साउदी अरब सरकारले क्षमादान दिएपछि नेपाल सरकारले धन्यवाद भनेको छ। नेपाल सरकारले पवित्र रमजान 1447 हिजरी 2026 को अवसरमा 33 जना नेपाली कैदीबन्दीलाई आम माफी प्रदान गरेकोमा साउदी अरब अधिराज्यको सरकारप्रति कृतज्ञता तथा प्रशंसा व्यक्त गरेको छ। रमजानको अवसरमा दिएको क्षमादानमा को को नेपाली परे भनेर परराष्ट्र मन्त्रालयले सार्वजनिक भने गरेको छैन। परराष्ट्र मन्त्रालयका अनुसार आम माफी पाएका ती नेपाली नागरिक आवश्यक कानुनी प्रक्रिया पूरा गरेपछि छिट्टै स्वदेश फर्कनेछन्। नेपाल सरकारले सुधार कदमलाई नेपाल र साउदी अरब अधिराज्यबीच विद्यमान दीर्घकालीन मित्रता, सद्भाव तथा सौहार्दपूर्ण द्विपक्षीय सम्बन्धको प्रतिबिम्बका रूपमा उच्च मूल्याङ्कन गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयले जनाएको अनुसार रियादस्थित नेपाली दूतावासले गरेको अनुरोधका आधारमा साउदी सरकारले 33 नेपाली कैदीलाई आम माफी दिने निर्णय गरेको हो। आम माफीको प्रक्रिया पूरा भएसँगै उनीहरूलाई नेपाल फर्काउने तयारी पनि अघि बढाइएको छ। मङ्गलबार परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा क्षमादान गरिएका व्यक्तिहरू क्रमशः नेपाल आउने भन्दै साउदी अरबले क्षमादान दिनुले दुई देशको मित्रता, सद्भाव र मित्रवत दुई देशको सम्बन्धले काम गरेको बताइएको छ।
यता रुस युक्रेन युद्धका क्रममा रुसी सेनामा कार्यरत 127 नेपालीको मृत्यु भइसकेको छ भने 90 जना नेपाली अझै बेपत्ता छन्। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीका अनुसार यो पछिल्लो तथ्याङ्क हो। ठूलो सङ्ख्यामा आफ्ना नागरिक अझै बेपत्ता रहेको प्रति परराष्ट्र मन्त्री शिशिर खनालले नेपालका लागि रुसी राजदूत अलेक्सी भ्लादिमिरोभिच सुरोभत्सेभसँग गम्भीर चासो राखेका थिए। युद्धमा मारिएका नेपालीको शव नेपाल पठाउन, नेपालीलाई सेनामा भर्ती नगर्न र मृतकका परिवारलाई क्षतिपूर्ति दिन तथा बेपत्ता भएका नेपालीको अवस्था यकिन गरेर परिवारजनलाई जानकारी गराउन पनि खनालले कूटनीतिक भाषा शैलीमा राजदूतलाई भनेका थिए। रुसी राजदूतको यो विषयमा रुस सरकारलाई जानकारी गराउने जवाफ दिएका छन्। रेड क्रसको अन्तर्राष्ट्रिय समिति ICRC तथा पीडितको परिवारले दिएको जानकारीका आधारमा परराष्ट्रले युक्रेनमा 9 नेपाली नागरिक बन्दी अवस्थामा रहेको जानकारी दिएको छ। परिवारका सदस्यले भने 17 नेपाली नागरिक युक्रेनको सैन्य हिरासतमा युद्धबन्दीको अवस्थामा रहेको जानकारी दिएका छन्। पारस्परिक कानुनी सम्झौता अभावका कारण नेपाल र युक्रेनबाट नेपाली नागरिक फिर्ता हुन सकेका छैनन्। श्रीमानले जङ्गली जनावरका लागि राखेको विद्युतीय पासोमा परेर श्रीमतीको ज्यान गएको छ। बाली जोगाउन श्रीमानले राखेको करेन्टमा परेर गुल्मी धुरकोट गाउँपालिका 5 मण्डारीका 66 वर्षीय भेषराज भण्डारीकी श्रीमती 60 वर्षीय हुमकला भण्डारीको यस्तो अवस्थामा मृत्यु भएको हो। छिमेकी समेत रहेका धुरकोट गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष केशवराज भण्डारीका अनुसार उनी चिच्याएपछि छिमेकीले प्रहरीलाई 100 नम्बरमा खबर गरेका थिए र धेरै समयपछि मात्रै श्रीमानले घटना भएको जानकारी पत्ता पाएका थिए। भण्डारी दम्पतिका 3 छोराछोरी भए पनि सबै बाहिर भएकाले घरमा बुढाबुढी मात्रै रहेका थिए। उनीहरूको 2 छोरा र 1 बुहारी रोजगारीका लागि दुबई बस्छन् भने छोरीको विवाह भइसकेको थियो। प्रारम्भिक अनुसन्धानबाट उनी बँदेल पर्यो कि भनेर हेर्न एक्लै बारीमा गएको र सही क्रममा गल्तीवश विद्युतीय धराप छोएपछि करेन्ट लागेको खुलेको प्रहरीले जनाएको छ। घटनाबारे अनुसन्धानमा संलग्न प्रहरी अधिकारीका अनुसार श्रीमानले विद्युतीय धराप थापेको विषय हुमकलालाई जानकारी थियो, तर मध्यरातमा बँदेल परेको आशंकामा उनी एक्लै बारीतर्फ गएको बताइएको छ। जिल्ला प्रहरी कार्यालय गुल्मीका अनुसार 66 वर्षीय भेषराज भण्डारीले घरदेखि करिब 150 मिटर टाढा रहेको बारीमा मङ्गलबार साँझ बिजुलीको पोलबाट करेन्ट प्रवाह गरी बँदेल नियन्त्रणका लागि विद्युतीय धराप थापेका थिए। प्रहरी प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक DSP Virendra विश्वकर्माका अनुसार मध्यराति करिब 1:30 बजे हुमकला धरापमा परेकी थिइन्। गम्भीर घाइते भएकी हुमकलालाई उपचारको लागि जिल्ला अस्पताल तमघासमा लगिएको थियो, तर चिकित्सकले बिहान 3:30 बजेतिर मृत घोषणा गरेको DSP विश्वकर्माले जानकारी दिए। घटनापछि प्रहरीले विद्युतीय धराप थाप्ने भेषराज भण्डारीलाई नियन्त्रणमा लिएर थप अनुसन्धान अघि बढाएको छ। उनका अनुसार जङ्गली जनावरले किसानको खेती नष्ट पार्न थालेपछि गाउँमा धेरैले यस्ता धरापहरू राख्ने गरेका छन्। नेपाली क्रिकेटर सन्दिप लामिछानेले युरोपियन T20 premier league खेल्ने। लिगमा स्टिभ स्मिथ र मिचेल मार्श लगायतका चर्चित खेलाडीहरूले पनि सहभागिता जनाउने। नेपाली क्रिकेट खेलाडी सन्दिप लामिछाने रोटरडम डकर्सबाट युरोपियन T20 premier league खेल्ने भएका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका स्टार लेग स्पिनर सन्दिप लामिछानेले आगामी युरोपियन T20 लिगको पहिलो संस्करणमा जोडिएका हुन्। उनलाई रोटरडम डोकर्सले अनुबन्धित गरेको हो। टोलीमा अनुबन्ध भएपछि सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै सन्दीपले नयाँ प्रतियोगिताको पहिलो संस्करणमा रोटरडम डोकर्सको सदस्य बन्न पाउनु आफ्नो लागि गौरवको विषय भएको बताएका छन्। उनले नयाँ टोलीमा नयाँ यात्रा सुरु गर्न उत्साहित रहेको उल्लेख गर्दै लेखेका छन्, पहिलो सुरुवात सधैँ विशेष हुन्छ। नयाँ टोलीसँग क्रिकेट यात्राको अर्को अध्याय सुरु गर्न उत्साहित रहेको उल्लेख गर्दै पहिलो अनुभव सधैँ विशेष हुने धारणा उनले व्यक्त गरेका हुन्। यस प्रतियोगितामा अस्ट्रेलियाका स्टार खेलाडी स्टिभ स्मिथ र मिचेल मार्श सहभागी हुने भएका छन् भने पूर्व कप्तान स्टिभ वाह र वर्तमान अलराउन्डर ग्लेन म्याक्सवेल टिमका मालिक समेत रहेका छन्। यसैगरी रोटरडम डकर्समा सन्दीपसँगै अन्तर्राष्ट्रिय क्रिकेटका चर्चित खेलाडीहरू पनि आबद्ध छन्। टोलीमा दक्षिण अफ्रिकाका फाफ डुप्लेसी, हेनरिच क्लासेन तथा एन्ड्रेज नोत्रे जस्ता स्थापित खेलाडी समावेश छन्। युरोपियन T20 premier लिगको पहिलो संस्करणमा विभिन्न देशका चर्चित खेलाडीहरूको सहभागितासँगै नेपालका सन्दीपको आबद्धताले नेपाली क्रिकेट समर्थक माझ प्रतियोगिताप्रति थप चासो बढाएको छ। IPL, big bash, PSL र CPL लगायतका विश्वभरका ठूला लिग खेलिसकेका सन्दीपको बलिङ रिड गर्न संसारभरका ब्याटरलाई चुनौतीपूर्ण हुने गर्छ। 2018 मेमा विश्व 11बाट वेस्ट इन्डिज विरुद्ध खेल्दै सन्दीपले T20I debut गरेका थिए। उनले 74 T20I, खेलमा 136 विकेट लिएका छन्। उनले 2018 अगस्त 1मा नेपालले खेलेको पहिलो ओडिआई खेलमै एक दिवसीय अन्तर्राष्ट्रिय डेब्यू गरेका थिए। उनले 73 एक दिवसीय अन्तर्राष्ट्रियमा 73 खेल खेल्दै 151 विकेट पनि लिए। सानै उमेरमा विश्व क्रिकेटका ठूला मञ्चमा पाइला राख्दै आफूलाई प्रतिभाशाली र प्रतिबद्ध खेलाडीका रूपमा स्थापित गरेका सन्दिप लामिछानेको अनुभव र परिपक्वताले नेपाली क्रिकेटलाई नयाँ उचाइ प्रदान गरेको छ। उनले 42 खेलमा 100 विकेटको कृतिमान पनि बनाइसकेका छन्। ओडिआई क्रिकेटमा लगातार 3 खेलमा 4 विकेट लिने रेकर्ड पनि उनकै नाममा रहेको छ। यसरी सन्दिप लामिछानेको चर्चा विश्वभर भइरहेको छ। उनको खेलको तारिफले गर्दा नेपालको नामलाई पनि विश्वभर चिनाउन थप मद्दत पुगिरहेको छ। सन्दिप लामिछानेको यो नयाँ यात्राको लागि थप शुभकामना।